पालो रहेको छ प्रदीपरत्न शाक्यज्यूको, उहाँलाई आफ्नो रचना वाचनका लागि बोलाए। शोभा सरबलाई तयारी भएर बसिदिनु हुनका लागि अनुरोध गरेँ।
हार्दिक नमन सबैमा। मैले यो हालसालै प्रकाशित मेरो यो किताबबाट चाहिँ मैले कविता वाचन गर्दैछु। कविताको शीर्षक हो दुश्मन कि भगवान। अचेल मलाई तिमीले छेकेका चोक, बजार, गल्ली तिमीले दिएको बढाइ लाग्छ। तिमीले रोक्न खोजेका बाटाहरू त झन् मुटुको अङ्गालो लाग्छ। त्यसैले तिमीलाई शत्रु भन्न चाहिन्न। म जब तिम्रो छायाहरू देख्छु, उमङ्गका खुट्किला खाँदै चढ्दै जान्छु। कष्टका हरेक लहरमा तिम्रो उपहार भन्छु, कष्टका हरेक लहरलाई तिम्रो उपहार भन्छु। जितको आकार मान्दै साहसी हुन्छु। त्यसैले तिमीलाई शत्रु भन्न चाहिन्न। तिम्रो चुनौतीलाई म रमणीय डाँडा भन्दै चढ्दै जान्छु। मलाई योद्धा बनाउनकै लागि रचेका वर्णमाला धान्दै पढ्दै जान्छु। कुना काप्चा खोज चिन्दै जान लागि, कुना काप्चा खोज चिन्दै जानका लागि पढाइरहेको पाठ लाग्छ। त्यसैले तिमीलाई शत्रु भन्न चाहिन्न। तिम्रो उपस्थितिलाई मेरो उदयको घडी भन्छु। मलाई चेतना भनी जगाइरहने, हारेको निशान नै पडक भनी चिनाइरहने। त्यसैले प्रिय शत्रु तिम्रो ललकारलाई शुभ पल भन्दै यात्राको परिणाम गन्दै जान्छु। त्यसैले तिमीलाई शत्रु भन्न चाहिन्न। प्रिय आइरहनु तिमी षड्यन्त्रका नौला नौला अध्याय रच्दै तिमीमा म चम्कँदै गरेको धार देख्छु। जिन्दगी भन्ने सञ्जालका संयन्त्र देख्छु। यसैले तिमीलाई दुश्मन भन्न चाहिन्न। हो मेरो मन मस्तिष्क तिमी बिना प्राय शून्य हुन्छन्। त्यसैले आउनु हरेक पल स्वागत गर्छु। दुश्मनलाई म भगवान भन्ने गर्छु। तिमी बिना जिउनु साँच्चै अनर्थ देख्छु। धन्यवाद।